4 दिन अघि सुनसरीको धरानबाट ठूलो परिमाणमा पटका बरामद भयो। यो घटनासँगै सुनसरीमा खुल्ला सीमाका कारण पटका भित्रने गरेको सार्वजनिक भयो। भारतसँग सीमा जोडिएको सुनसरीमा अहिले खुलेआम पटका भित्रिरहेको छ। सुनसरीको भान्टाबारी वीरपुर नाकासँगै क्षेत्रको लामो दूर भारतसँग जोडिएको छ। यिनै क्षेत्रबाट खुलेआम पटका भित्रिरहेको स्थानीयहरू नै बताउँछन्। अझ स्थानीयवासी त प्रहरीकै मिलोमतोमा पटका भित्रिएको आरोप लगाइरहेका छन्। नाकामा अनिवार्य रेकर्ड राखिने भएकाले पटका लुकीछिपी भित्रन नसक्ने स्थानीयहरू बताउँछन्, तर प्रहरी प्रशासन भने खुल्ला सीमाका कारण पटका भित्रिएको दावी गर्छ। यति मात्र होइन, कतिपयले केरा तरकारी लगायतका कृषि उपजमा राखेर पनि पटका ल्याएको प्रहरीको भनाइ छ।
हिजो राति चाहिँ केराको ट्रकभित्र लुकाई छिपाई विस्फोटक पदार्थ चाहिँ धरान भित्रियो भन्नेलाई फलोअप गर्दै जाँदा त्यहाँ भण्डारण भएको अवस्था थियो होइन। यिनीहरूलाई चाहिँ तीनजना यो चाहिँ यिनीहरूको पेसेवर रूपमा कारोबारकै रूपमा पटेकाजन्य पदार्थ जो अपराध संहिताको विस्फोटक पदार्थ अन्तर्गतको सामान्य विस्फोटक पदार्थको परिभाषामा पर्छ, त्यो अन्तर्गत तीनजना मानिस अभियुक्त सहित हामीले बोरामा छ अहिले 21 बोरा चाहिँ परिणाममा विस्फोटक पदार्थ बरामद गरेका छौँ।
तिहारमा झिलिमिली बत्ती लगाउने, पटका पड्काउने संस्कार विकसित हुँदै जाँदा यसको अवैधानिक कारोबार बढ्दै गएको छ। पटकाका कारण सुरक्षा चुनौती थपिने भन्दै प्रहरीले सुरक्षा चेक जाँच बढाए पनि प्रभावकारी हुन सकेको छैन। सीमा क्षेत्रमा बिचौलियाले सुरक्षाकर्मीहरूसँग मिलोमतो गरेर पटका भित्र्याउने गरेको आरोप लाग्दै आएको छ। तिहार नलाग्दै भित्रने गरेको पटका इटहरी, धरान, इनरुवा लगायतका क्षेत्रमा मौजात गरी पहाडी जिल्लाहरूमा समेत पुर्याउने गरेको पाइएको छ।